गुड मर्निङ साथीहरू, नमस्ते। आज बिहानीको खाना पकाउनु लागिरहेको छु म। आज चाहिँ सुँगुरको मासु पकाउनु पर्नेछ। अर्ग्यानिक तोरीको तेल लगाएर चाहिँ अर्ग्यानिक आगोमा पकाएर यहाँ सुँगुरको मासु ल्याउनु भएको रहेछ। यो सुँगुरको मासु तर राम्रो त छैन, पकाइदिनु पर्यो मजाले पकाएर खान पर्यो। यहाँ चाहिँ कलेजोहरू छ, फियो कलेजो। यो चाहिँ बुढाबुढीलाई कलेजो, फियो, के जाति बोसो, यो गिद्दीहरू। यो चाहिँ हामीलाई, अनि पकाउनु पर्ने छ। पहिले चाहिँ के पकाउनु पर्ला, मेथी पुऱ्याएँ, प्याज लगाएँ, खोर्सानी पनि आज पड्काइदिनु पर्ने छ। पिसेको मसला, टमाटर, खुर्सानी, हर्दी लगाएँ, हर्दी, मासुहरू छोपिदिन्छु, टमाटर लगाउँछु।
एकछिन मसला चाहिँ पसिना आउँछ र हजुर, मैले फेटाएको उठेको। अब चाहिँ पाएको है हजुर।
बनाएर खान्छ मिमी।
अब भित्रासहरू पकाउने हजुर, भित्रास पकाउने। के हाल्नु मल्दीको नुनभित्र लगाए त उही खाएर आउँछ।
एकछिन एकछिन रक्ती पनि लाउने है हजुर। रक्ती लाएँ हजुर। चाहिँ खानामा भेटौँला हजुर, खानामा भेटौँला है हजुर। ल मजाले उमालेर यो अब ढिँडो पकाउँदैछु है साथीहरू। यहाँ पिठो दिँदैछु, पानी पो भन्नुहुन्छ। ए धेरै नहुने रहेछ, लगाइदिनु तर पिठो धेरै लगाएछु। खै बस्नु ढिँडो खान्छ।
ढिँडो खाएर जा रे। हेलो अनि नमस्ते।
हेलो नमस्ते, आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ सधैँ चाहिँ भात, ढिँडो अनि मुसुरीको दाल, बङ्गुरको मासु, यो चाहिँ रक्ती हालेको कलेजोहरू कर्जी मर्जी, अनि गाजर, डल्ले खोर्सानी, अनि उसको काभ्राको अचार।
काभ्राको अचार।
तपाईँहरूलाई उता लट्टेको साग त ल्याइदिरहेको छु नि, भन्दै भन्छु।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। चट्ट हेर्दा हजुर यस्तै छ। चट्ट हेर्दाखेरि जिन्दगी दामी छ। ठिकै छ, चल्दैछ, खाइँदैछ, खेलिँदैछ, हिँडिँदैछ। Welcome back to our channel.
लट्टेको साग।
हाम्रो च्यानलमा तपाईहरू सबैलाई स्वागत छ।
स्वागत छ।
आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। भन्दै आजको खानेकुरा हामी खान सुरु गर्छौँ। अलि ढिला ढिला भइसकेको छ, ढिँडो सुकिसकेको छ, ढिँडो पाकिसकेको थियो, तर मेरो काम वडा कार्यालयतिर गएर सिफारिस ल्याउनु थियो, सिफारिस चाँडोभन्दा चाँडो पठाउनु थियो, तर लगिदिन्छु भन्नुभएको साथीले छोडेर जानुभयो क्यार, फोन उठाउनुहुन्न, केही छैन, भोलि जाँदा पनि हुन्छ, तर आजै पठाउनु भएको भए आफूलाई ढुक्क हुन्थ्यो, यति मात्रै फरक हो। ल खाना खाने आज्ञा चाह्यौँ। ल है त सुरु गर्यौँ। ए सुकेर ढिँडो त
झोलेर बेसेछ नुन त
भन्नै बिर्सेछ। मासु धोएर पकाउनु है भनेर भनेको थियो, यसो धुरी धाई गर्नु पर्दैन,
किन
कमेन्टमा हेरेनौ?
ए धोएर पकाउनुहुन्छ नि त, त्यसो लाउनुहुन्छ नलाउनु। हावाले उडाएर लान्छ है त्यो आज।
मासु फेरि 50 रुपियाँ घटाएको।
500 300देखि एकैचोटि पुऱ्यायो त कहाँ।
काभ्राको अचार यस्तो मिठो छ साथीहरू। यहाँबाट छिर्ने बित्तिकै यहाँ घोडा यसो हुन थालिहाल्यो। पकाउँदै लट्टेको साग, सानो बेलौती सबैले बिसाउँदो रहेछ।
खा।
तँलाई पनि यहाँ लडेर पनि दाल त पनि दिनुपर्छ। म पनि आज एक त मिठो भएछ।
ल धन्यवाद दाल होप दिएकोमा।
झन्डै सर्के अहिले।
आज चाहिँ मासु जस्तै भए पनि मिठो पकाइछौ, धन्यवाद
त्यो पो भन्नुहुन्छ भनेको त दाल हप्ताको पनि भन्नुहुन्छ।
भन्न त्यही खोजेको, तर यसो अलिकति ठट्टा पनि गरौँ भनेर।
कम्ती मजाले पकाएको मिठो खालको पाउनु पऱ्यो। तर हुन्छ त्यो पनि भातसँग त मिठो लाग्छ।
गाजरको जुस भीमफेदीमा कति मिठो हुन्छ।
ल साथीहरू, खानापिना खाइसक्यो। आज हामी सर्टकटमा बिदा माग्यौँ।
हावाले स्वाँ गर्दैछ।
आजको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा चाह्यौँ। आज अन्य कुरा सम्बोधन गरिएन, अन्यथा नलिनु होला भन्दै आजलाई बिदा माग्यौँ। Bye bye.
नमस्कार, Bye bye. अर्को भिडियोमा भेटौँला है हजुर।
अर्को भिडियोमा पक्कै भेटौँला।